टिबी अफ the spine एकदम डिटेलमा भन्यो भने चाहिँ ए भने लेस देन 1%, बी भने 10% या त 50% होइन। हेमाटोजिनस ब्यासिलस यो भइहाल्यो। स्प्रेड कसरी हुन्छ भन्ने कुरा हो। हेमाटोजिनस बेसल प्लेक्ससबाट चिल्ड्रेनमा बढी हुन्छ भनेर याद गर्नु पऱ्यो। अनि लङ्समा भएर बढी थोरासिक हुन्छ है। अनि यो पिक्चर सम्झ्यो भने ठ्याक्कै आइहाल्छ, paradiscal, central, anterior type, appendageal type है त। अनि अब एक्टिभ डिजिजमा के हुन्छ भन्दाखेरि तिम्रो एब्सेस हुन्छ, एब्सेस जान्छ, एब्सेस गइसकेर के हुन्छ डिस्ट्रोय गरिदिन्छ, डिस्ट्रक्सन भइदिन्छ, एब्सेस भइरहेको छ। अनि पोस्टेरियर लिगामेन्ट्सहरू पनि इन्स्टेबिलिटी गरिदिन्छ, इन्स्टेबल भएपछि पछाडि डिस्कहरू पनि हर्निएट हुनसक्छ होइन। अनि त्यसपछि अनि यो स्पाइनल कर्डमा के हुन्छ माइलाइटिसहरू गराउन सक्छ। हिल्ड केसमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो या त तिम्रो काइफोसिस भइसकेर काइफोसिसले गर्दाखेरि हुने भयो, या त तिम्रो के हुन्छ फाइब्रोसिस गरिदिन्छ, जसले गर्दाखेरि चाहिँ एरेक्नोइड, यसले गर्दा एरेक्नोइडमा पनि सर्न सक्छ भन्ने कुरा है। प्याथोजेनेसिसको पिक्चर्स भइहाल्यो। अब क्लिनिकल प्रेजेन्टेसन गिब्बस चाहिँ जी भनेर सम्झिनु पऱ्यो, गब्बर हेर्न जाने भनेर सम्झिनु पऱ्यो होइन, फिल्म्स फोर फिल्म्स। अनि त्यसपछि विकनेस चाहिँ के हुन्छ 76%सम्म आउने भएर एकदम इम्पोर्टेन्ट भयो। अनि अर्को टुलिस क्लासिफिकेसन पिओटिटी भनिसकेको छ। पी भनेको पेसेन्ट अनअवेर हुन्छ, अभियसली अवेर भइसकेको हुन्छ। टीबाट के हुन्छ तिम्रो टी छ प्यारासिन एक्सटेन्सन सेन्सेसन लेस देन 50%। अनि त्यसपछि स्टेज 4मा टी नै हुन्छ। टी भनेको के हुन्छ तिम्रो टोटल 50% पनि हुन्छ, फ्लेक्सन पनि जान्छ है त। अनि टन्डन एन्ड पाठक सम्झना नि पी है त। Obviously in the poor case of previously spinal TB केसमा ओ भने अभियसली अनसेटमा देखिन सकिन्छ, अनि टी भने स्पाइनल ट्युमर सिन्ड्रोममा, टी भने पोस्टेरियर आर्चमा है त। अब एक्सरेको पिक्चर्स ट्युबरकल सम्झिने, ट्युबरकल सम्झेर अर्को पिक्चरमा जसरी सम्झिने त्यसरी गर्ने हो होइन। क्याल्सिफिकेसनहरू देखिन्छ। मेन भनेको के हुन्छ ट्युबर एब्सेस देखिन्छ विथिन the calcification है त। पोजिटिभ साइन टुलिस त भनिसकेको छ पट होइन। टन्डन एन्ड पाठकमा पनि पट हेर्न प्रिभियस नोन केस भयो, प्रेजेन्टिङ सिम्टम्सहरू भइहाल्यो होइन। अनि त्यो ट्युबरकलमा के हुन्छ early signs narrowing of the space, किन भन्दा तिमी त्यसले गएर खाइदिन्छ पहिले चाहिँ प्याराडिस्कल, त्यहाँदेखि न्यारोइङ अफ the space हुन्छ, यो खाएपछि अनडिफाइन्ड मार्जिन भइहाल्यो। त्यसपछि बोनमा पनि पुरै इन्भल्भमेन्टहरू हुन थाल्छ, बोन रिफ्र्याक्सन लाइटिङ चेन्जेसहरू देख्न सकिन्छ जुन चाहिँ सिटीमा। एमआरआईमा चाहिँ के हुन्छ भन्दाखेरि त्यही भएर लो टी हाइपर र लो T1 hyper T2 हुन्छ त। अनि त्यसपछि इरोजन हुन थाल्छ, इरोजन भइसकेपछि युजली देख्न सकिँदैन होइन। अनि त्यसपछि रियाक्टिभ चेन्जेसहरू लिएर आउँछ। अब इरोजन भइसकेपछि त म रियाक्टिभ चेन्जेसहरू ल्याउँछु नि त, ओस्टियोफाइट्सहरू लिएर आउँछ होइन। त्यसपछि अब नेक्स्ट भनेको के हुन्छ क्याल्सिफिकेसन, क्याल्सिफिकेसन हुन्छ। क्याल्सिफिकेसन यही मेन भनेको क्याल्सिफिकेसन विदिन the fluid है त। अनि लस अफ स्ट्रक्चर इन्टेग्रिटी नै त्यहाँ गइहाल्छ त। भनेपछि काइफोसिसहरू हुन सक्ने चान्सेसहरू भयो है त। Evaluation of the collapse, extra osseous extension, अब त्यहाँबाट के हुन्छ अझै अझै सर्न सक्छ है। ट्युबरकल सम्झिने तरिका भने ट्युबरकल है। प्रिभर्टिबल एब्सेस चाहिँ प्रिभर्टिबल एब्सेसको कुरा गर्ने हो भने के हुन्छ भन्दाखेरि सर्भाइकलमा के हुन्छ त्यो प्याराफेरेन्जियल एरियालाई के हुन्छ गरेर वाइडेनिङ भइदिन्छ है त। अनि त्यसपछि पिओ ओ भनेको के हुन्छ अभियसली के हुन्छ भन्दाखेरि तिमीलाई यसमा चाहिँ के हुन्छ ओ सेपको भइदिन्छ कि भन्नाले के हुन्छ यतातिरको यतातिर खाइदिन थाल्छ, ओ सेपको हुन्छ। स्मल साइजमा के हुन्छ स्क्वायरिङ बन्न थाल्छ, त्यो यता खाइसकेपछि स्क्वायरिङ हुन थाल्छ। त्यसपछि टेन्टिङ हुन थाल्छ, टेन्टिङ भनेको के हुन्छ भी सेपको हुन थाल्छ है लार्ज एब्सेस भयो भने चाहिँ। अनि त्यसपछि डायफ्राम छ भने चाहिँ फ्युजिफर्म जस्तो हुन्छ, डायफ्राम D4 के हुन्छ फाइजर पिओटिटी है त। टी भनेको के हुन्छ टेन्टिङ है, टी भनेको के हुन्छ ट्युबरकल जस्तो ट्युब जस्तो है त, डायफ्राम बिलो चाहिँ त। सिटी स्क्यानको के हुन्छ फ्रेगमेन्टरी या त फ्रेगमेन्ट हुन्छ या त ओस्टियोलाइटिक ओ भइहाल्यो। अनि टी भनेको के हुन्छ पेरिस्टम भित्रभित्र जान्छ अथवा टीबाट के हुन्छ अझै थप बढेर के हुन्छ थप बढेर स्क्लेरोटिक भएर आउँछ है त। सो प्याथोग्नोमिक फिचर यो भन्नै पर्यो होइन। अनि ring enhancement in the multiloculated भइसक्यो। Early detection of the marrow infection, dural इन्भेजनहरू भएको देखिन्छ, स्किप लिजन, स्पाइनल डिफर्मिटीहरू सबै देखिन्छ। एमआरआई इन the follow-up, यो चाहिँ मैले अघि नै बिर्सेको थिएँ। एमआरआई फलोअपमा चाहिँ के signal intensity on T2 T1 images हेर्न सकिन्छ होइन। Response there is increase in signal in the T1। अनि त्यसपछि अब क्लिनिकल फिचर्सहरू हेर्न सकिन्छ। सिन अप टु 12 मन्थसम्म चाहिँ के हुन्छ हुनसक्छ भनेर ट्रिटमेन्ट फेलियर चाहिँ लिनु भएन। 12 मन्थ्स मेन चाहिँ के हुन्छ 14 मन्थ्स सम्झिनु पऱ्यो। इटालोजिकल कन्फर्मेसन भइसकेको छ। सपोर्टिभ केयर 4 to 6 weeks दिने हो। Medical treatment regimen 12 to 14 months. डब्लुएचओले के भन्छ त्यही हो, डब्लुएचओले 4 to 4 months भन्छ। सर्जिकल इन्टरभेन्सनको क्राइटेरिया पनि पट्स नै हो होइन, पट्स नै हो है। अनि surgical intention for the paraplegia भनेर पनि थाहा हुनु पऱ्यो होइन। अनि साइन्स अफ इन्स्टेबिलिटी थाहा छँदैछ, साइन्स अफ इन्स्टेबिलिटी पनि थाहा भइहाल्यो। त्यही प्याथोलोजिकल फ्र्याक्चर्स बनाउने, प्याथोलोजिकल फ्र्याक्चर बनाएपछि एन्टेरियर पोस्टेरियर कोलम दुइटै इन्भल्भ छ भने that is also instability. या त तिम्रो ट्रान्सलेसनै भइसकेपछि इन्स्टेबिलिटी भयो, या त के भन्छ, यतातिरबाट बढेर के भन्छ, काइफोसिस भयो, लङ सेगमेन्ट डिजिज भयो त काइफोसिस भयो। ट्रिटमेन्ट प्लान भन्ने नि भइसकेको छ। अब टाइप अफ सर्जरी डिब्राइडमेन्ट गर्ने या त के भन्छ, स्टेबलाइजेसन गर्ने है त। मेनली के भन्छ, एन्टेरियर गर्ने हो है। अनि इन्स्ट्रुमेन्टेसन गर्दाखेरि चाहिँ के हुन्छ, काइफोसिस सेलेक्सन टेक्निकहरू पनि माथि नै भनिसकेको छ, प्रोग्नोसिस पनि भनिसकेको छ। So this is all about the tuberculosis.